बसन्तपुरको पानी ट्याङ्कीमाथि चाहिँ उहाँहरूले सुटिङ गर्नुभएको रहेछ, प्रकाश सपुत र जुना विश्वकर्माले होइन, त्यो गीत सुटिङ गर्नुभएको रहेछ। तर यो विश्व सम्पदा सूचीमा राखेको रहेछ कि त्यो चाहिँ खासमा होइन, नेवार समुदायको पनि रहेछ। अनि यसको चाहिँ घोर अपमान भयो होइन, यसमा चाहिँ सुटिङ गर्नुहुन्थेन भन्ने यस्ता कुराहरू आइरहेका छन्, धेरैले चाहिँ विरोध पनि गरिराख्नु भएको छ। यसलाई हजुरले कसरी लिनु भएको छ?
मैले पनि भर्खरै थाहा पाएँ यो कुरो होइन। जुन गीत तपाईँले भन्नुभयो त्यो गीत मैले हेरेको छु, हाम्रो शङ्कर विशीले निर्देशन गर्नुभएको जस्तो लाग्छ मलाई।
हजुर,
र हाम्रो प्रकाश सपुत त्यसमा कलाकार हुनुहुन्छ, अनि अर्को को विश्वकर्मा अरे, जुना विश्वकर्मा, प्रकाश सपुत, शङ्कर विशीको त्यो गीत मैले हेरेको छु।
जुना विश्वकर्मा। हजुर,
मलाई राम्रो पनि लागेको थियो। तर त्यो गीत त अलिक पुरानो होइन र भने, पुरानो हो।
हो, 3 महिना अगाडि।
तर अहिले नेपालमा के छ भने होइन, अलिकति सानसानो क्लिप्स भाइरल गरिदिने फेसबुकको रिलतिर, बन्द भइसकेको टिकटकतिर होइन, इन्स्टाग्रामतिर त्यो गरेर अलिकति विवादमा ल्याउने चलन एकदमै नेपालमा बढिरहेछ होइन।
हजुर
यो हुनु मलाई ठिक जस्तो लाग्दैन। रहेको कुरा यो गीतको मैले पनि हेरेँ होइन, इनारमाथि नाचेको भनेर कति फेसबुकतिर पनि फोटो आइरहेछ, भिडियोहरू पनि आइरहेछ होइन। मलाई चाहिँ के लाग्छ भने बसन्तपुर एरियामा सुटिङ गर्दाखेरि हामीसँग पैसा लिएर हुन्छ कि त्यहाँको खै के के समिति त्यहाँबाट पैसा लिन्छ, टन्नै पैसा लिन्छ।
हजुर, इन्चार्जहरूले
त्यो लिएपछि होइन, त्यो जसले सम्पदाको सुरक्षा गर्छु भनेर बस्नु भएको छ, पैसा उठाइरहनु भएको छ होइन, उहाँहरूले भनिदिनु पऱ्यो क्या, यो ठाउँमा सुटिङ गर्न हुन्छ, यो ठाउँमा सुटिङ गर्न हुँदैन भनेर उहाँहरूले पनि भनिदिनुपर्छ।
अनुमति लिनु पर्थ्यो होइन?
अनुमति नलिकन त्यहाँ सुटिङ गर्नै पाउँदैन भयो के अरे बसन्तपुरमा
अनुमति लिए पनि उहाँहरूले पनि थाहा पाउनु पर्थ्यो, सुटिङ गर्ने मान्छेले पनि।
सुटिङ गर्नेलाई अलिक थाहा हुँदैन। म चाहिँ हुन त एकदम त्यो प्रकाश सपुतले गाली खाइरहेको छ यसमा होइन, मैले हेरिरहेको थिएँ।
हजुर
प्रकाश सपुत अलिकति टार्गेटमा परिरहेछ होइन।
हजुर,
अब ऊ त कलाकार हो होइन, कलाकारलाई अब यहाँ नाच भनिदियो डाइरेक्टरले, उसले नाच्दियो होइन। अब यसमा प्रकाश सपुतको सिधै गल्ती छ म भन्न सक्दिनँ। मैले अहिले भने नि बसन्तपुरको त्यो जो बसन्तपुर त वर्ल्ड हेरिटेजमै पर्ने ठाउँ हो नि त, हाम्रो देशको गौरव हो बसन्तपुर भने।
हो।
अब त्यहाँ होइन कहाँ सुटिङ गर्न हुन्छ, कहाँ सुटिङ गर्न हुँदैन होइन, त्यो चाहिँ एउटा तोकिदिनु पऱ्यो क्या। त्यो भएपछि कोही पनि विवादमा आउँदैन। जस्तो अहिले यही क्लिप्स काट्दैको भरमा प्रकाश सपुतले यति गाली खाइरहेछ होइन, यति गाली खाइरहेछ, मैले धेरै ठाउँ हेरिरहेको छु होइन, बेकारमा क्या प्रकाश सपुतले त गाली खायो खायो,
होइन, प्रकाश सपुतले कहाँ नाच्दैछु भन्ने कुरो त हेक्का राख्नु पऱ्यो नि त उहाँले होइन?
त्यो त पऱ्यो। तर
यति ठुलो वरिष्ठ कलाकार भइसक्नु भएको छ।
अब होइन कहाँ नाच्ने भन्दा नि अब नाच्ने नेपालमा सुटिङ भयो होला, नेपालमै नाच्ने हो होइन। अब कुनै दिन यस्तो पनि आउन सक्छ, मानिलिउँ हामीले सगरमाथामा गएर फिल्म खिच्यौँ होइन, विश्वको सबैभन्दा सर्वोच्च शिखर सगरमाथा, सगरमाथामा गएर जयकिशन बस्नेत नाचेर मानिलिउँ होइन, ए हाम्रो सगरमाथाको शिरमा गएर नाच्ने भन्दैन नि, बेर लाउँदैन क्या नेपालमा। नेपालमा जता नि कुरा बङ्गाउन मिल्छ होइन। अब त्यो यिनीहरूको कुरामा चाहिँ होइन, एउटा काठमाडौँको यो जुन यो सम्पदाहरू हुन्छ नि, संस्कृतिहरू होइन, विशेष गरी नेवार समुदायहरूले एकदम जोगाएर राख्नु भएको छ।
हजुर,
म नेवार समुदायहरूलाई पहिला पनि सल्युट भन्थेँ होइन, अहिले पनि सल्युटै भन्छु म जहिले पनि, किनभने नेपालको कला संस्कृति जोगाउनेमा होइन एक नम्बरमा नेवार समुदाय पर्छ क्या।
सल्युटै गर्नुहुन्छ।
म त्यही भएर अस्तिको यही पालिको मैले जन्मदिनदेखि, मेरो आफ्नै बर्थडेदेखि होइन, मेरो होस् चाहे मेरो घरमा जानु होस्, ब्रबिम होस्, मेरो मम्मी होस्, मिना होस् होइन, जसको बर्थडे मनाउँदा नि म होइन नेवारी बाह्र चटामरी काटेर मनाउँछु क्या आजकल म। किनभने केक काट्ने भनेको त्यो अर्कै विदेशी संस्कृति हो भनेर मलाई एउटाले भन्थ्यो, ए हो त है भनेर मैले छोडिदिएँ। मैले मैनबत्तीको सट्टा म दियो बाल्छु, बाह्र र चटामरी, अब गुलियोको लागि किर्तिपुर गएर मैले त्यो खुवा यो मरी ल्याउने गरिरहेको छु होइन। भने मतलब नेवारी समुदायले नेपालको कला संस्कृति जोगाउन चाहिँ उहाँहरूको ठुलो हात छ। जस्तै जात्राहरू मनाउँ, कैयौँ जात्राहरू उहाँहरूकै कारणले जोगिरहेछ नि त। हाम्रा नेपालका नेताहरू त जात्रै चाहिँदैन, जात्रा बन्द गरिदियो भन्ने टाइपका पनि छन्। कैयौँचोटि हामीले त्यस्तो कैयौँ वक्तव्यहरू, कैयौँ नियमहरू पनि हामीले देखाएको छौँ
त्यसो भए उहाँहरूले जुन नेवारीहरूले चाहिँ आवाज उठाउनु चाहिँ कतिको जायज हो यो कुरामा चाहिँ?
होइन। यदि त्यहाँ त्यो इनारमा नाच्न हुँदैन भन्ने हो भने त उहाँले उठाएको कुरा जायज हो नि, एकदम जायज हो। किनभने मानिलिउँ कुनै मन्दिरमा सुटिङै गर्न नपाउने पनि नियम गरेको हुन्छ नि त, त्यहाँ गएर कसैले गएर सुटिङ गरिदियो भने त त्यहाँ गाली खाइन्छ नि त।
हजुर,
तर मैले भन्न खोजेको चाहिँ के भने होइन, कलाकारलाई थाहा हुँदैन के, कलाकारलाई थाहा हुँदैन। जस्तै अब म अहिले यहाँ बसेर इन्टरभ्यू दिइरहेको छु होइन, मानिलिउँ यो कुनै यो मेरो अफिस नभएर अरू कुनै ठाउँले बाहिर कुनै आउटडोर लोकेसन भयो, त्यहाँ कुनै केही चिज छ होला अरे त्यहाँ, अब हामीलाई थाहा हुँदैन नि त। अब जयकिशन बस्नेतले त्यहाँ बसेर इन्टरभ्यू गर्यो भनेर त्यो पनि कुरा आउन सक्छ। र
प्रकाश सपुतले त गाली खाइराख्नु भएको छ नि त।
गाली खाइरहनु भएको छ, त्यही त मैले भने त, प्रकाश सपुतले मात्र होइन क्या, उसको घरमा बसेको बाबुआमाले समेत गाली खाइरहेछ क्या, रका पान राका पान यो मामु सब आइरहेछ क्या। त्यो भने त अलिकति न्यायोचित होइन कि भन्ने मेरो भनाइ हो होइन। नत्र अब त्यो किनभने नेपालमा फेरि त्यो अलि अगाडिकै गीत हो यो गीत त होइन, मैले अलि धेरै अगाडि नै सुनेको गीत हो होइन। अब अहिले आएर भाइरल बनाइराखेको छ होइन। यो नेपालमा खै के हो के हो, जस्तै अस्ति भएर म आफैलाई नै पऱ्यो, म एउटा के अरे सेतो रौँ भन्ने गीतको सुटिङमा त्यो एयरपोर्टमा झन्डा र टोपी फाल्नु पर्ने सिन थियो, त्यति मात्र खिच्यो
तर जे भए पनि एउटा एउटै कुरा आयो, प्रकाश सपुतले पनि अन्जानमा गाली खानु पर्यो, तपाईँले पनि खानुभयो नि त।
होइन। अन्जान भन्दा नि हामीले चाहिँ अन्जानमा खायौँ, तर गाली खुवाउने मान्छेहरूले चाहिँ जाना जानै खुवायो क्या। जस्तै अस्ति जयकिशन बस्नेतलाई गाली खुवायो, अब कसलाई खुवाउने भन्दा प्रकाश सपुतलाई टार्गेट बनायो। किनभने त्यो एयरपोर्टमा मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु होइन, टोपी र झन्डा फ्याल्छ, कसले फ्याल्छ? घुसिया भ्रष्टाचार मन्त्रीको छोरोले, जो मेरो भूमिका छ उसले फ्याल्छ। तर अर्को जनताको छोरोले आएर त्यही टोपी र झन्डा होइन छातीमा राखेर टाउकोमा ढोकेर उसले ओढ्छ के। हामीले देखाउन खोजेको त्यो हो, जनताको छोरोलाई जति माया देश र झन्डाको टोपीको छ होइन, भ्रष्टाचारी नेताहरूलाई छैन भनेर देखाउन खोजेको हो नि त। सेतो रौँ जुन आजैबाट रिलिज पनि भइसकेको छ र सेतो रौँले होइन एकदमै एकदमै छोटो समयमै होइन भयङ्कर कति करोड भ्युज होइन 5 करोड भ्युज भइसक्यो।
करोड भ्युज हो, करोड होइन त?
त्यो चाहिँ केमा थाहा छ होइन, गीत रिलिज हुनुभन्दा अगाडि नै 5 करोड भ्युजभन्दा बढी।
हजुर, के छ?
हामी जनसङ्ख्या छौँ 3 करोड भ्युज आएको छ, 5-7 करोड होइन, त्यसमा चाहिँ जयकिशनले गाली खाएको छ फेरि। तर गीत आइसक्यो सेतो रौँ होइन, सेतो रौँ सर्च गरेर हेर्नु होला, एकदमै छोटो समयमा होइन भयङ्कर भयङ्करै भयङ्करै भ्युज आइरहेछ। त्यसको लागि म सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद दिन चाहन्छु। सेतो रौँ के रहेछ सबले हेरेर प्रतिक्रिया दिनु होला। र फेरि आउँ विषयवस्तुमै, प्रकाश सपुत जुन इनार अब त्यो होइन यदि सांस्कृतिक सम्पदा अन्तर्गत अथवा के अन्तर्गत पर्थ्यो भने होइन त्यहाँ लगेर नचाउनु चाहिँ नहुने नै हो, म पनि भन्छु। तर होइन अन्जानमा गरेको गल्ती हो भने होइन त्यति धेरै पनि नपेलौँ भन्ने मेरो भनाइ।
तर त्यहाँ चाहिँ महानगरपालिकाले पनि हेर्नु पर्थ्यो होइन?
त्यही त भन्दैछु, पैसा चाहिँ लिने होइन, पैसा सबैजना लिन्छ, म चाहिँ तिर्दिनँ फेरि कहिले पनि।
तिर्नुहुन्न?
बसन्तपुरमा मैले धेरै फिल्मको सुटिङ गरेको छु, जसले पैसा माग्न आउँछ त्योसँग मेरो लफडा परिरहेको छ क्या।
महानगरपालिकाले मागेको छ अहिलेसम्म?
महानगरपालिका पनि आउँछ, त्यो अहिले चाहिँ के छ मलाई थाहा छैन होइन, पहिला चाहिँ खै के के समिति के के नगरपालिका के के भनेर आउँथ्यो होइन, तर म कहिले पनि तिर्दिनँ थिएँ, किनभने हामी पनि नेपाली हौँ।
समितिहरू, हजुर,
नेपाली फिल्म अथवा नेपाली गीत अथवा नेपाली
समुदायमा यसै,
कुनै पनि टेली सिरियल होस् चाहे जेसुकै होस्, त्यहाँ खिच्नलाई होइन के को पैसा क्या, हामी के विदेशी हौँ र? यदि विदेशी आउँछ भने विदेशीलाई होइन हाम्रो यस्तो सम्पदा हो यहाँ खिच्यो भने पैसा लाग्छ भनेर गर्नु ठिक हो। विदेशतिर सुटिङ गर्न कोही मान्छे गयो भने होइन उल्टो सरकारले पैसा दिन्छ क्या। जस्तै स्विजरल्यान्ड कसले के हिट भयो थाहा छ?
हजुर।
यश चोपडा भन्ने इन्डियाको डाइरेक्टरले गर्दा हिट भयो क्या। यश चोपडाको प्रायः फिल्म त्यहाँ लगाएर सुटिङ गर्थ्यो। स्विजरल्यान्ड सरकारले फिल्मको बजेट जति छ नि त्योभन्दा बढी त स्विजरल्यान्ड सरकारले हिन्दी फिल्मका प्रड्युसरहरूलाई दिन्थ्यो क्या। कारण किनभने पर्यटन विकास गर्नुको लागि। तर नेपालमा उल्टो छ क्या। यहाँ कोही विदेशी सुटिङ गर्न आयो भने मैले सुनेको थिएँ अस्ति एउटा इन्डियाको टप ब्यानर हो राजश्री प्रोडक्सन, उनीहरूको उचाइ भन्ने सुटिङ गर्न आउँदैन अनेकौँ झमेलाहरू पार्यो अरे। अन्य फिल्महरू आउँदा अस्ति मेरो एउटा साथी पनि क्यानाडाबाट आउनुभएको थियो होइन, उहाँले नि धेरै एउटा त्यो चाहिँ डकुमेन्ट्री थियो, त्यो बेला पनि धेरै झमेला पार्यो क्या। पहिला हाम्रो नेपालको कमाइ भनेको के हो, पहिला हरियो वन नेपालको धन भन्थ्यो, कृषि भन्थ्यो मुख्य आम्दानीको स्रोत होइन। अब हरियो वन नेपालको धन सबै मासि छ झोले झाम्टेहरूले, नेताका कार्यकर्ताहरूले, उनीहरूको कामै ठेकापट्टा, जङ्गल फडानी, गैँडा मार्ने, खाग बेच्ने यस्तै छ होइन। अब हरियो वन नेपालको धन रहेन। अर्को एउटा पर्यटन थियो, पर्यटनमा पहिला अब जनयुद्ध, कहिले जनयुद्ध, कहिले धनयुद्ध, कहिले के युद्ध होइन, त्यो युद्धसिद्ध अशान्तिले गर्दाखेरि पर्यटकहरू आउनु पनि एकदमै कम भइसकेको छ। अब कृषि प्रधान देश भन्छ, कृषि खेतबारीमा हलो जोत्ने मान्छे नै छैन, सबै विदेश पठाइसक्यो रोजगारी हटाएर। अनि यसरी होइन उ गरिरहेको छ। जस्तै विदेशी फिल्महरू होइन नेपालमा सुटिङ गर्न आयो भने त होइन, जस्तै अरू धनी देशले जस्तो होइन हामीले करोडौँ रुपियाँ उनीहरूलाई डोनेसन दिन नसकौँ होला, तर एउटा होइन राम्रो वातावरण त मिलाइदिनु पऱ्यो नि त, एउटा पर्यटन विकास हुने हो नि त।
जस्तै
स्विजरल्यान्ड म पनि गएको छु होइन, स्विजरल्यान्ड हो उनीहरूको अलिक गाँठवाला सरकार छ, भ्रष्टाचारी नेताहरू कम छ, उनीहरूले एकदमै मानव निर्मित क्या धेरै बनाए स्विजरल्यान्डमा। जस्तै हिमाल छ, स्विजरल्यान्डभन्दा दामी हिमाल त नेपालमा छ नि त, तर स्विजरल्यान्डमा के छ भने बाटोघाटोको राम्रो सुविधा छ, त्यहाँ बस्न खानाको राम्रो सुविधा छ। नेपालमा के छ? के पनि छैन, बाटोघाटो केही पनि छैन। जोमसोम भनौँ न, मनाङ मुस्ताङ थुप्रै ठाउँ छ नि, पोखरै भनौँ, पोखरा अहिले कोही जान सक्छ? प्लेनमा जाला आफ्नो ठाउँमा छ होइन, प्लेन चढ्न मलाई डर लाग्छ, म चाहिँ जान्न क्या।
बाटो खतम छ।
मलाई अस्ति मेरा साथीहरूले पोखरामा 50औँचोटि पठाइछ, म गएकै छैन। बाई रोड जाउँ, दिनभरि लाग्छ त्यो मुलिनभन्दा उताको बाटो खत्तमै छ, धुलो धुवाँ धुलो त्यस्तै। प्लेनमा जाउँ कहाँनिर लगाएर खसालिदिन्छ थाहा हुँदैन, त्यहाँ ट्रेनिङ चलिरहेको हुन्छ, मानव जीवनसँग खेलबाड गरिरहेको हुन्छ। एउटा पोखराको जुन केही समय अगाडि विमान दुर्घटना भएको थियो नि त, त्यहाँ एउटा कुन चाहिँ महिला पाइलटलाई सिकाइरहेको थियो अरे होइन। मान्छे यात्रुवाहक प्लेनमा सिकाउने हो र, सिकाउने त एउटा भिन्दै फ्लाइट हुन्छ होला, के हुन्छ त्यो मलाई थाहा छैन यो बारेमा। त्यही भएर होइन हाम्रोमा चाहिँ उल्टो छ क्या। जस्तै मान्यो बसन्तपुर होस्, चाहे पाटन दरबार होस्, चाहे भक्तपुर दरबार स्क्वायर होस् होइन, यो त हामीले देखाउने हो क्या विश्वमा, विश्वमा देखाउने हो।
तर जस्तै जय सरले चाहिँ जस्तै प्रकाश सपुतको ठाउँमा चाहिँ जयकिशन बस्नेत भइदिएको भए चाहिँ के हुन्थ्यो? सुटिङ गर्न दिनुहुन्थ्यो अथवा आफूले गर्नुहुन्थ्यो त्यो ठाउँमा चाहिँ?
अब त्यहाँ नाच्न हुँदैन थियो भन्ने कुरो म यदि भए पनि मलाई पनि थाहा हुँदैन थियो नि त। डान्स डाइरेक्टरले यहाँ उभिएर नाच भनेर भन्थ्यो, अब म कलाकारले होइन तैँले भनेको ठाउँमा नाच्दिनँ, म त यहाँनिर नाच्छु भन्न हामीले मिल्दैन होइन। त्यो कारणले गर्दाखेरि म मात्र होइन अथवा प्रकाश सपुत मात्र होइन, त्यहाँ होइन महानायक राजेश हमाल भए पनि, निखिल उप्रेती भए पनि, विराज भट्ट भए पनि होइन, अनमोल प्रदीप, दयाहाङ जोसुकै होस् थाहा हुँदैन नि त।
कसैलाई थाहा हुन्थेन होइन?
त्यो त होइन त्यहाँको मान्छेले भनिदिनु पऱ्यो क्या, जसले त्यहाँ पैसा लिन्छ नि पैसा उठाउँछ, के को पैसा थाहा छैन फेरि।
हजुर।
हामी कला संस्कृति मार्फत ठाउँको हामी प्रमोट गर्न खोज्छौँ, तर हामीलाई यो कलाकारहरूलाई जहाँबाट पनि पेलिरहेको हुन्छ क्या पैसाहरू के को म त तिर्दैन।
अहिले भनिरहेका छौँ कि
मैले एउटा मोबाइल टिभीमा पहिला एउटा भिडियो हालेको थिएँ हिरो नम्बर वानको सुटिङमा, अहिले पनि हेर्न सक्नुहुन्छ होइन सुटिङ रिपोर्ट। मैले रात दरबारमा सुटिङ गर्न गएको थिएँ क्या, नारायणहिटी दरबार। नारायणहिटी दरबारमा सुटिङ गर्न गयौँ गीतको सुटिङ, त्यहाँ पुरा पुलिसहरू सब आएर मलाई रोक्यो कि किन भन्दाखेरि पैसा तिर्नुपर्छ अरे, स्वीकृति चाहिन्छ अरे, उरे किन भनेर सोधेँ कि मैले, होइन यहाँ पैसा तिर्नुपर्छ स्वीकृति चाहिन्छ, के को स्वीकृति, म नेपाली हुँ, नेपाली फिल्म हो। पुलिसहरूसँग डिस्कस गरिरहेको छु, मैले सुटिङ पनि गरिरहेको छु क्या, सुटिङ पनि गरेँ, पछि बेलुकासम्म सुटिङ सिधै त्यसपछि हिँड्थेँ म, मैले तिरिनँ क्या। किन नारायणहिटी दरबार पहिला राजदरबार हो, राजा छौन्जेल त्यहाँ कोही पनि जान पाउँदैन थियो नि त, कोही पनि जान नपाउने भन्दा मतलब यतिकै जान पाउँदैन थियो घुम्न, दरबारबाटै बोलाबाट आयो भने त जान पाइन्थ्यो, तर सुटिङ त अब परको कुरा भयो। तर अब गणतन्त्र आएपछि त त्यसलाई सङ्ग्रहालय बनायो होइन, सङ्ग्रहालयमा भ्रष्टाचारी नेताहरूले त्यहाँ होटेल खोल्न समेत ठेक्का दिइसकेको थियो, थाहा छ कि छैन? यहाँ त यस्तो छ कि हाम्रो देश। अनि नारायणहिटीमा सुटिङ गर्नलाई मलाई पैसा चाहिएको छैन भन्ने मैले, पछि मलाई समाउने भन्ने के अरे जयकिशनलाई थुन्ने भन्ने कुन कुरो भएको थियो त्यो बेला होइन, त्यो भिडियो मोबाइल टिभीमा अहिले पनि छ होइन, मेरो पुलिसहरूसँग लफडा ठुलै लफडा परेको छ त्यो बेला। अनि त्यो दरबारमा त्यहाँ काम गर्ने मान्छेहरूसँग के म तिर्दिनँ भन्थेँ, म किन तिर्छु? अहिले हुँदा हुँदा होइन मनाङ मुस्ताङतिर नि पैसा उठाउनु थालिरहेको छ अरे। मुस्ताङलाई हाइलाइट बनाउनमा हाम्रो पनि धेरै हात छ कि नेपाली फिल्मको। मेरो त जुनसुकै फिल्म पनि मनाङ मुस्ताङमा सुटिङ हुन्छ हुन्छ। पछिल्लो अहिले हाम्रै होम प्रोडक्सनको फिल्म जय हो आएको थियो, जय हो त फुल मुभी नै हामीले उतै सुटिङ गराएको थियौँ। त्यो भनेको त पर्यटन भित्रिने हो नि त। तर यहाँ त होइन हरेक ठाउँमा यो घुसपैठ के सब पैसाको खेल, सुटिङ गरेर आफ्नै देशमा सुटिङ गर्नलाई पैसा चाहिन्छ यार।
तर कतिपयले के भन्नुभएको छ, प्रकाश सपुतले गल्ती गरेर माफी माग्नुपर्छ है, कारबाही पनि गर्नुपर्छ भन्ने जस्तो कुरा पनि आइरहेको छ, के भन्नुहुन्छ?
होइन त्यो कारबाही त अब त्यस्तै हो होइन, तर एउटा प्रकाश सपुतलाई चाहिँ होइन अब भाइ नै हो जे भए नि होइन, म उसको फ्यान पनि मैले धेरैचोटि भनेको छु होइन।
हजुर हजुर,
प्रकाश सपुतले एकचोटि मलाई थाहा थिएन, मलाई डाइरेक्टरहरूले यहाँनिर नाच भन्यो, मैले नाच्दै भनेर एउटा वक्तव्य निकालिदिए हुन्छ, माफी माग्दै नि हुन्छ कि आफ्नै नेपाल अरूसँग विदेशीसँग माग्ने होइन क्या अरे होइन, आफ्नै नेपाली जनता हो होइन, त्यो गर्दै नि हुन्छ।
माफी मागे हुन्छ है,
जस्तो कारबाही किन गर्नु हो?
तर कारबाही चाहिँ गर्नु पर्दैन नि, किन गर्नु पर्यो?
कारबाही गर्ने भए त्यो जसले त्यहाँ पैसा उठाएर त्यहाँ सुटिङ गरिदिन्छ नि त्यसलाई गर्नुपर्छ, उसले भन्नु पऱ्यो नि यहाँ सुटिङ गर यहाँ सुटिङ नगर भनेर। त्यही पनि जयकिशन बस्नेत बाहेकको प्रोजेक्ट पऱ्यो भने है मलाई चाहिँ कसैले काहीँ रोक्न सक्दैन।
सक्दैन है।
किन आफ्नै देशमा सुटिङ गर्न कसले रोक्ने? तर यो अहिलेको केसको भने जस्तो फेरि म इनारमै माथि गएर नाच्छु भन्न खोजेको होइन फेरि। अब कुनै ठाउँमा सुटिङ गर्नै मिल्दैन भने त हामी गर्दैनौँ नि त। जस्तै पशुपति, हाम्रो हिन्दूहरूको आराध्य देव पशुपतिनाथ, त्यहाँभित्र क्यामेरा नलैजा भन्छ नि त, त्यहाँ गएर म होइन म जबरजस्ती खिच्छु भनेर म जानु त भएन नि त, नियम त मान्नु पऱ्यो। यदि सरकारले अथवा होइन कसैले त्यहाँ प्रतिबन्ध लगाएको छ भने त हामी आफै पनि जाँदैनौँ नि त। त्यहाँ ओपन छोडिदिने, ओपन छोडेर अब नाच्यो भन्दैमा कारबाही गर्नुपर्छ भने के को कारबाही? कारबाही गर्ने भए अहिले एनसेलको यत्रो घोटाला चलिरहेको छ, गर्नु नि त्यसलाई कारबाही। कसले गर्छ? सब नेताहरू आफैले खाइरहेछन्, झम पारिसके। खर्बौँको एनसेल अब खै कति अरबमा बेच्ने भनिरहेको छ ल, कारण के हो त? सिधै थाहा छैन। अनि यो यस्तो यो क्लिपहरू भाइरल गर्न छोड्नु पऱ्यो क्या।
हवस् समय।
पखन एकछिन, सरकारले भन्यो नि टिकटक बन्द गर्ने बेलामा के अरे होइन सामाजिक सद्भाव भड्कियो के भड्कियो भनेर टिकटक बन्द गरायो होइन।
हजुर
अब अब यस्तो हाइलाइट गर्ने मान्छेहरूलाई थुन्नु पऱ्यो, कारवाही गर्नु पऱ्यो।
कारवाही गर्नु पऱ्यो है।
जस्तै अहिले म हिजो अस्तिबाट एउटा त्यो खै दुईजना पत्रकारको बुढाबुढी पनि हेरिरहेको छु क्या, घरको लोनी ज्वाइँ झगडा परिरहेछ, पुरा लाइभ आएर बोलिरहेछ, इन्टरभ्यू दिइरहेछ। त्यो केटाले त्यो के खै के अरे उसको नाम पत्रकारको, हिमेश न्यौपाने हो। हिमेश न्यौपानेले फ्ल्याट त के नराम्रो काम गर्दैन, को जिम्मेवारी हुन्छ यसमा होइन?
जस्तै हिमेशको कुरा निकालिहाल्नुभयो जय सर होइन?
त्यो पछि गरौँला, त्यो भिन्दै गरौँला होइन।
हजुर।
मैले भने मतलब यो नेपालमा चाहिँ होइन यस्तो क्लिप भाइरल गर्ने एकदम चलन छ कि यो अरूको प्राइभेट जिन्दगीमा म जान चाहन्न, त्यही भएर मलाई एउटा मनमा लागेको कुरो मात्रै भन्दै हो। किनभने त्यो के अब दुईजना बुढाबुढीकै भर्सन आउनु पऱ्यो, सबैजना मिडियामा आएर बोल्छ भन्ने पनि छैन नि त।
तर श्रीमानले पनि बोलिसक्नु, हिमेशले पनि बोल्नु भएको थियो, बोल्न त छुट्टै आफ्नै च्यानलबाट।
अब यो त्यही त नेपाल के भइरहेछ क्या, त्यही भएर यस्तो चिजलाई चाहिँ रोक्नु पऱ्यो क्या सरकारले। योभन्दा अगाडि हाम्रो एकजना कमेडी कलाकार के अरे हाम्रो
हिमेश
होइन मनोज गजुरेल दाई, मनोज गजुरेलको हेर्नुहोस् न, उहाँको घर परिवारको कारणले गर्दाखेरि उहाँलाई कति टर्चर भइरह होला। यस्तो यस्तो चिजलाई रोक, सामाजिक सद्भाव भड्काउने भने त्यो हो क्या। अहिले आएर त के हो भने होइन, जसलाई जे भए नि आएर लाइभ आइदिइहाल्ने, मलाई तिमीसँग रिस उठ्यो होइन, उहाँ उहाँ रोइदिने, मलाई आशिषले यो गर्यो ऊ गर्यो सिद्धियो।
रोइदिइहाल्ने।
फेरि त नेपालीहरू गाली गर्न कति च्याम्पियन, फेरि हानिहाल्छन् गाली, फेरि के हो कुरा बुझ्नु छैन। मैले फेरि यो हिमेश अथवा त्यो के उहाँको मेघा हो, उहाँलाई भन्न खोजेको होइन कि मैले हरेक चिजमा के मैले कैयौँ अस्ति मैले फेसबुक लाइभमा एउटा हेरिरहेको थिएँ, आमामामामा यति भन्यो त्यो केटीले, आफ्नै बाउ आमालाई भन्यो, अनि त्यसपछि अनि श्रीमानलाई भन्यो, बोयफ्रेन्डलाई भन्यो।
मेघालाई, मेघा केसी श्रीमानलाई भने
अब त्यो के मतलब हो त्यो उसले त्यो उसको श्रीमानको बोयफ्रेन्डको बेइज्जत गर्यो कि आफ्नै गर्यो त?
आफ्नै भयो।
उसले अब मेरो लोग्नी पनि भनिरहेछ, मेरो बोयफ्रेन्डहरू भनिरहेछ। फेरि म मेरो बोयफ्रेन्डसँग खै कता बसन्तपुरको कुरा आयो गीतमा होइन, बसन्तपुरमै गएको थियो अरे, फेरि खै के हो क्याफेमा गएको अरे होइन, लोग्नीले भेट्यो अरे, लोग्नीले भकुरेछ। अनि अब त्यो घर झगडा फेसबुक लाइभमा आएर गर्ने हो त? सरकार फेसबुक पनि बन्द गरिदियो, अब गर्दै हुन्छ।
फेसबुक बन्द गरिदिने अब।
टिकटक बन्द गरेपछि फेसबुक बन्द गर्नु परेन।
ए भनेपछि मेघाले गर्दा चाहिँ फेसबुक बन्द गर्नु पऱ्यो नि।
मेघा भने होइन, मेघा त मैले उदाहरण दिएँ। अहिले भर्खर अहिले भने केटी यो बसन्तपुरवाला केटी, उहाँको नाम चाहिँ के थियो मैले बिर्सेँ होइन, अस्तिको कुरा होइन। फेरि यस्तो चिजमा हेर्ने मान्छे कति हुँदो रहेछ थाहा छ फेरि?
हजुर, करोडौँ हुन्छ नि।
त्यो लाइभ हेर्ने मात्र एकै पटकमा 3.5 लाख थियो। तिमीहरूले त्यो भेटाइरहन्छौ, किनभने मेघाको लाइभ चाहिँ सबले युट्युबमा पनि हालेका छन्, त्यो केटीको चाहिँ भेटाएर चाहिँ त्यो चाहिँ म हाल्दैछु आज।
आज हाल्नुहुन्छ?
अब भने मतलब होइन, यो अति नै छाडातन्त्र हुन थाल्यो, यो गणतन्त्र होइन छाडातन्त्र हुन थाल्यो। गणतन्त्र त अब मैले मान्नै छोडेँ जबदेखि टिकटक बन्द गर्यो, अनि जबदेखि यो आन्दोलनहरू, दुर्गा प्रसाईको आन्दोलनहरू घरि यहाँ घर बनाएको छ, घरि उहाँ घर बनाएको छ, घरि खै कता सिफल चौर रे। अब फागुन 1 गते दुर्गा प्रसाईको आन्दोलन छ अरे, थानकोटमा पठाइदिन्छ सरकार, थानकोटमा मेरो घर अगाडि गरे नि हुन्छ। भने मतलब यो एकदमै हुन थाल्यो क्या, यो गाली गर्ने चाहिँ अति नै हुन थाल्यो क्या। यदि मेरो ठाउँमा त्यो जुन त्यो झन्डा फ्यालेर टोपी फ्याल्यो भन्ने के केस छ नि, मेरो ठाउँमा अरू कलाकार भए भए के हुन्थ्यो होला त?
हजुर,
मसँग पो मिडिया छ त होइन, सयौँ मिडिया हामी एकै ठाउँमा छौँ र मैले यो यो हो भनेर मैले स्पष्ट गर्न पाएँ त। यदि मिडियाको पहुँचबाट बाहिर भएका कलाकार भयो भने मार्दैन त्यसलाई कमेन्ट गरी गरी। 3 करोड जनसङ्ख्या भएको ठाउँमा 7 करोडको गाली आएछ मलाई, 7 करोडचोटि। तर आज गीत आएपछि सबले माफी मागेर पढ हुन त हिजो अस्तिको इन्टरभ्यूबाटै मलाई माफी माग्नेको लड्को छ। जहिले हामीले सबैले जतिले मलाई पहिला गाली गरेको थिए त्योभन्दा लाखौँ गुणा बढी।
माफी मागिरहेको छ,
मेरो त फेसबुकमा फेरि फलोवर पनि टन्नै छ होइन, त्यो कारणले मेसेन्जरमा हरेक दिन 10-12 हजार मेसेज त आउँछ। तर त्यो गीतले गर्दाखेरि होइन फर्स्ट दिनमा मैले 50,000भन्दा बढी गाली खाएँ कि। अनि जब मैले सबै मिडियालाई बोलाएर मैले आफ्नो पक्ष राखेँ, यो यो कुरा हो है भनेपछि होइन, फेरि 10 लाख मलाई फेरि तारिफ आयो। तर सबै जयकिशन बस्नेत हुन सक्दैन नि त। एउटा सोझो साझो कलाकार, मिडियामा बोल्न नचाहने कलाकार हो भने के हुन्छ?
हालत खराब भइहाल्यो।
मर्छ मान्छे, डिप्रेसनमा गएर मर्छ हो। नेपालीहरू पहिला पहिला वीर गोर्खाली भनेर खुकुरी नचाएको भरमा चिनिन्थ्यो, अहिले गाली गरेर मान्छे मार्नेमा चिनिन्छ। पहिला खुकुरी नचाएर अङ्ग्रेज लहटेर मारेर फेमस भएको थियो, अहिले चाहिँ कमेन्टमा रिप यसरी मार्छन् क्या। मेरो ठाउँमा यो सेतो रौँको ठाउँमा मेरो ठाउँमा अरू कलाकार भएको भए सिधै फ्रस्ट्रेसन हुन्थ्यो, डिप्रेसन हुन्थ्यो, सायद मरि पनि सकेको हुन्थ्यो होला। 7 करोड 8 करोड गाली खानु भने हो, कुरै नबुझिकन त्यति घामट। गणेश मानसिंहले भन्थ्यो अरे, हामी त सानो सानो थियौँ त्यो बेला होइन, नेपाली जनताहरू भेडा हुन् भनेर होइन, त्यस्तो भेडा नि हुनुहुन्न क्या। नेपाली जनता भनेको वीर गोर्खाली हो भनेर त हाम्रो पिता पुर्खाहरूले सब विश्वभरि मान्यता दिलाइसकेका हो नि त।
चिन्दैछ।
अहिले आएर सबैभन्दा घामट मान्छे कहाँ भन्दा नेपालमा, सबैभन्दा सामाजिक सञ्जाल दुरुपयोग गर्ने कहाँ भन्दा नेपालमा, सबै चिजबाट सबैभन्दा फोहोर सहर कहाँ भन्दा काठमाडौँ, सबैभन्दा भ्रष्टाचारीहरू कहाँ भन्दा नेपालमा, सबै नराम्रो चिज नेपालमा, राम्रो चिज खै, राम्रो चिज छ त धरतीको स्वर्ग हो, सगरमाथा छ, पशुपति छ, लुम्बिनी छ, बसन्तपुर, भक्तपुर, पाटन, के छैन यहाँ, मनाङ, मुस्ताङ, एबिसी, इबिसी, यस्तो चिजलाई प्रमोट गरौँ न।
हस्
त्यो के अरे हाम्रो गायक प्रकाश सपुतको जमानाको भिडियो ल्याएर भाइरल बनाएर त्यो अरूलाई गाली खुवाएर के मजा आउने रहेछ यिनीहरूलाई, अचम्म छ क्या। त्यही भएर होइन अब अन्तिममा के भन्न चाहन्छु भने होइन, अब त्यो त्यहाँ नाच्नै नआउने ठाउँ रहेछ भने होइन, प्रकाश सपुतले एउटा अहिले त फेसबुकमा लेखे नि पुग्यो नि होइन, प्रकाश सपुतको त आफ्नै युट्युब च्यानल पनि छ, एउटा 2 मिनटको भिडियो बनाइदिए भयो होइन, अथवा फेसबुकमा एउटा स्ट्याटस हालिदिए भयो।
पुग्यो। हजुर, त्यति गरेपछि पुग्छ होइन त?
मलाई थाहा थिएन, किन मलाई थाहा थिएन, मैले अन्जानमा गल्ती गरेँ होला, त्यसको लागि म क्षमा प्रार्थी छु भने त सिद्धियो नि होइन।
हस् जय सर, समय संवादलाई धन्यवाद हजुरलाई।
हस् हस्, धन्यवाद, नमस्ते।